रमेश किन नगरे?
दर्शक यति बेला हामी तिनकुनेमा छौँ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएको टहरा संरचना खाली गर्दै गरेको दृश्य देखाइरहेका छौँ।
कतिपय त फेरि भिआइपीको घर पनि पर्ला नि त।
यो त अब भिआइपी गरिब गुरुवा भन्ने भन्दा सबलाई समान अधिकार हो। पहिला यहीँ नै हान्यौँ, पावर यताउति भन्छ नि, यही हस्पिटल हानिदिइहाल्यो, बन्दै छ।
हजुर, अब यहाँ के बाटो बन्ने?
मैले अहिलेसम्म भोट हालेको छैन, तर अब यदि हाल्नु पऱ्यो भने म बालेन शाहलाई नै हाल्छु, कसैलाई हाल्दिनँ।
तपाईँलाई हामीले यहाँ दृश्यमा देखाइरहेका छौँ। धमाधम महानगरपालिकाको डोजर चलिरहेको छ, दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ।
यो चाहिँ पहिले कब्जा गरेर बसेको रहेछ व्यक्तिको जग्गामा। अब अहिले उसले पटक पटक त्यो घरधनीले हटाउनु खोज्दा पनि नमानेको हुनाले अहिले महानगरबाटै यो डोजर चलाउँदैन।
दरबार जस्ता घरहरू पनि छन्,
त्यो त हो नि, भत्किन्छ नि त्यस्ता, भत्किन्छ त्यो।
भत्किन्छ
धेरै आनन्द आउँछ नि। बाबुराम भट्टराईले नि कति सालमा त लागू चाहिँ गर्नुभएको थियो, तर उहाँले सक्नु भएन, किनभने उहाँ त पार्टीको हुनुहुन्थ्यो होइन, पार्टीको तर्फबाट हुनुहुन्थ्यो। हाम्रो बालेनजीले चाहिँ स्वतन्त्र हुनु भएर चाहिँ अब कसैको अन्डरमा बस्नु परेन। एकदमै काम चाहिँ धेरै राम्रो राम्रो लाग्छ।
होइन, राम्रो हो। बाटोको लागि अलि असहज हुन्थ्यो, गाडीहरू हिँड्दा बाटोमा हिँड्नु पर्थ्यो, अलि बाटोमा हिँड्न पाइयो, त्यो राम्रो कुरा हो।
दर्शकवृन्द, हामी अहिले बागमती करिडोरको दृश्य देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले तिनकुनेको बागमती पुल नजिकै रहेको यो बागमती करिडोर विस्तारको लागि जुन अवरोध भइरहेको संरचना अहिले भत्काइरहेको छ, हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ।
सूचना हुँदा पनि उहाँहरूले हटाउनु भएन, अटेर गर्नुभयो। त्यसो भए
सूचना हुँदा सबै महानगरपालिकाको वडाको हामी सम्बन्धित व्यक्तिलाई भेटेर तपाईँले यो खाली गरिदिनुहोस् भन्दा नमाने हुनाले हामीले त्यो समय अवधि सकिएपछि उहाँलाई बोल्ने मौका दिएर सकेपछि हामी आफै गरेको
हजुर हो। नापजाँच गरेर भत्काउँदा राम्रो हुन्थ्यो कि के हो?
हामी नापिसक्यौँ, अस्ति नापिसक्यौँ।
ए पर्यो यो।
हामी आएर नापेर नापजाँच गरेर यो चिना लगाएर भत्काएको।
अब यहाँबाट चाहिँ डोजर चल्न सुरु भयो।
यहाँबाट सुरु भयो।
यो सूचना थियो उहाँहरूलाई?
सूचना पहिलेदेखि थियो। अब यहाँबाट उताबाट सचिनु भने सचिनु भयो, नभए उता पनि यस्तै हुन्छ।
यहाँ चाहिँ के व्यवसाय पनि थियो, जस्तै होटल रहेछ।
यो चाहिँ पहिले कब्जा गरेर बसेको रहेछ व्यक्तिको जग्गामा। अब अहिले उसले पटक पटक त्यो घरधनीले हटाउनु खोज्दा पनि नमानेको हुनाले अहिले महानगरबाटै यो डोजर चलाउँदैन।
जस्तै यो बागमती करिडोरको जुन योजना अन्तर्गत काम भइरहेको छ, तपाईँहरूको ती बागमती करिडोरलाई साथ मात्रै हो?
हजुर, साथ छ। हामी यो चाहिँ यो नमुनाको ठाउँ बनाउँछौँ। तपाईँहरूले देख्नुभयो होला, अरू क्षेत्रमा नि हेर्नुहोस्, हाम्रो 32मा हेर्नुहोस् हामीले कस्तो गरेका छौँ।
बागमती करिडोरको फुटपाथ चाहिँ राम्रो छ,
राम्रै बनाउँछौँ हामी। यहाँ हिँड्दाखेरि आनन्दसँग हिँड्न पाउन् जनताहरूले होइन। यहाँ देखिहाल्नु, यहाँ हामीले चाहिँ पार्क बनाएका छौँ।
ओहो, 5 तले घर पनि अब ढल्न सक्छन्।
यति नियम कानुनभन्दा बाहिर गएका छन् भने त्यस्तो त गइहाल्छ।
दरबार जस्ता घरहरू पनि छन्,
त्यो त हो नि, भत्किन्छ नि त्यस्ता, भत्किन्छ त्यो।
भत्किन्छ
नरमाइलो चाहिँ लागेको छिमेकीको सानो सानो पसलहरू, तर अब नियम कानुन त मान्नै पर्यो होइन।
नियम कानुन सबैलाई बराबर भन्छन् नि।
बराबर, हजुर, एकदमै।
काठमाडौँ महानगरको अहिलेको काम त्यसो भए ठिक छ, जनताहरूले रुचाइरहेछन्।
एकदमै, हामी त बालेन सरको एकदमै सपोर्टमा।
हो, तपाईँहरूको यो तरकारी बजार अब कतिपयको त यहाँ उठीबास पनि भयो होला फेरि।
हजुर। उठीबास त्यसो अलिअलि भयो, नोक्सानी त भइ नै हाल्छ भत्काएपछि, अलिअलि त्यस्तै।
तर पनि यसरी यो कानुन चाहिँ सबैलाई बराबर हुनुपर्छ, सुशासन लागू हुनुपर्छ भन्ने चाहिँ यो एउटा केही झलकहरू देख्दा आनन्द आउँछ।
धेरै आनन्द आउँछ नि। बाबुराम भट्टराईले नि कति सालमा त लागू चाहिँ गर्नुभएको थियो, तर उहाँले सक्नु भएन, किनभने उहाँ त पार्टीको हुनुहुन्थ्यो होइन, पार्टीको तर्फबाट हुनुहुन्थ्यो। हाम्रो बालेनजीले चाहिँ स्वतन्त्र हुनु भएर चाहिँ अब कसैको अन्डरमा बस्नु परेन। एकदमै काम चाहिँ धेरै राम्रो राम्रो लाग्छ हामीलाई।
अब यो यहाँ हेर्नुहोस् त, यहाँ केही समयमा चिटिक्क फुटपाथ बन्छ होइन?
हजुर, एकदमै। यो भनेको हाम्रै लागि, जनताकै लागि हो, जनताकै सहजीकरणको लागि हो, राम्रै छ।
अरू काम कारबाहीहरूलाई कसरी हेर्नु भएको छ काठमाडौँ महानगरको अहिले पछिल्लो समय?
अहिले महानगरको कामहरू धेरै राम्रो भइरहेछ। अब सबभन्दा मेन उदाहरण भनेको न्यु रोडलाई नै लिन सकिन्छ। जनताहरू एकदमै खुसी भएको छ। जनताहरू खुसी भएको देख्दाखेरि हामीलाई पनि खुसी नै लाग्छ, किनभने उहाँको सबैको हाम्रो सन्तुष्टि छ नि त, हामी एकदम सन्तुष्ट छौँ, रमाइलो लाग्छ।
तपाईँहरूले नयाँ ब्लकहरू बिछ्याउँदै हुनुहुन्छ होइन, त्यसको लागि आवश्यक ठाउँहरू
त्यो क्लियर गर्ने सूचना पनि दिइसकेको छ।
सूचना दिनुभएको थियो होला नि? अनि हट्नु भएन उहाँहरू?
हट्नु भएन।
हजुर।
अब अहिले यहाँसम्म गर्छौँ, अब उता हटे हट्छ, नहटे यही रूप जान्छ। अब यो पर्छ, अहिले तत्काललाई यति गर्दैछौँ। अब यसले चाहिँ उहाँ सचिनु पर्यो, यति सचिनु उता नि जान्छ।
कतिपय त फेरि भिआइपीको घर पनि पर्ला नि त।
यो त अब भिआइपी गरिब गुरुवा भन्ने भन्दा सबैलाई बराबर हुन्छ, सबैलाई समान अधिकार हो।
हजुर,
आफ्नो पसल आदि गयो, अहिले फेरि काठमाडौँ महानगरले तपाईँकै पसल छेउमै डोजर चलाएको छ।
होइन, ठिक छ, मापदण्ड अनुसार चलाउनु राम्रो राम्रो कुरा हो, होइन खासै नराम्रो कुरा भन्न सकिँदैन। मापदण्ड अनुसार हाम्रो बाटोहरू अलि सरसफाइ भयो, सरसफाइ राम्रो हुन्छ।
मान्छे हिँड्नलाई अलिकति अलि असहज हुन्थ्यो भने अहिले राम्रो सहज भयो।
सहज भयो। अब केही समयमा हेर्नुहोस् त यहाँ चिटिक्क फुटपाथ बन्छ होइन?
हजुर,
अब आफ्नो पसल अगाडि चिटिक्क काठमाडौँ महानगरले फुटपाथ बढाउँछ बनाउँछ, झनै पसलको पनि शोभा पाउने भयो नि होइन?
धेरै धेरै राम्रो हुन्छ।
तर यहाँ कतिपयको चाहिँ अब गरिब दुखीहरूको चाहिँ अब भनौँ न बिल्लीबाठ भएको छ, उठीबास भएको छ भन्ने कुराहरू छ। तपाईँको यो पसल पछाडिपट्टि सर्दा कतिको तपाईँलाई घाटा भयो?
मलाई त खासै घाटा परेन, हामीलाई त के घाटा हुनु र, आधी गयो मेरो।
आधी पसल गयो तपाईँको।
होइन, राम्रो हो। बाटोको लागि अलि असहज हुन्थ्यो, गाडीहरू हिँड्दा बाटोमा हिँड्नु पर्थ्यो, अलि बाटोमा हिँड्न पाइयो, त्यो राम्रो कुरा हो।
कतिपयको त उठीबास हुने पनि अब
त्यसले गर्दाखेरि उठीबासै हुने त छैन।
कतिवटा जति घरहरू लगभग अलिकति घरका वालहरू, पर्खालहरू, प्राङ्गणहरू चाहिँ यो फुटपाथसँगै अतिक्रमण गरेर बसेका छन् होला लगभग।
देखिहाल्नु भयो, यहाँबाट अब धेरै छैन, मोटामोटी 500 मिटर जति पर होला हाम्रो वडाको सीमाकन, त्यति हो।
वडा नम्बर 32 को सिमाना भनेपछि अब धेरै छैन।
अब धेरै छैन,
ठुला ठुला पहाडहरू तपाईँ चढिसक्नुभयो, सगरमाथा पुग्न लाग्नुभयो अब।
चढिसक्यो, पुगेको पुगेकै छ। देखिहाल्नु, हामीले यत्रो हस्पिटलको त यहाँ हानिदिइसक्यौँ सबभन्दा पहिला यहीँ नै हान्यौँ, पावर यताउति भन्छ नि, यही हस्पिटल हानिदिइहाल्यौँ, बन्दै छ।
ओहो, निकै नै। हजुर, के रहेछ
यो अब नियम कानुनभित्र बसेर गर्ने हो, कसैले चाहिँ अर्का सम्पत्ति हडपिने कुरो हुँदैन। अब उहाँहरूलाई साँच्चै अन्याय परेको छ भने उहाँले न्यायमा जानुहुन्छ। उहाँहरूको अभिभावककै हिसाबले यसरी नगर भनेर पहिलेदेखि सम्झाएका छन्, सम्झिरहन्, कतिपय सम्झेर आफ्नो पछि हटिसकेका छन् होइन। यिनी हेर्नुहोस् कति पछि हटेका छन्। यो त एक वर्ष अगाडि नै हान्न सुरु गरिसकेको थियो, अलिक समय दिएरै काम गर्दै गएका छौँ।
जस्तै माफ।
भने नि भोट हाल्ने बालेनलाई, नत्र अरू कसैलाई नहाल्ने हो एकदमै।
ओहो हजुर, है भोट हाल्ने बालेनलाई नभए यो जुनीमा
हजुर, मात्रै अरू कसैलाई नहाल्ने एकदमै। मैले अहिलेसम्म भोट हालेको छैन, तर अब यदि हाल्नु पऱ्यो भने म बालेन शाहलाई नै हाल्छु, कसैलाई हाल्दिनँ।
कसरी यस्तो
मैले अहिलेसम्म भोटै हालेको छैन, यत्रो वर्ष भइसक्यो मैले भोटै हालेको छैन अहिलेसम्म।
है?
अब चाहिँ हाल्छु।
भनेपछि यो भोट चुनाव भनेपछि खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन थियो।
लाग्थेन। अब चाहिँ के अरे यो स्वतन्त्र पार्टीहरू आएर जुन काम गर्नुभएको छ, स्पेसली बालेन सर आएर जे काम गर्नुभएको छ, मनै कस्तो भएर आउँछ, भोट दिउँ दिउँ भइरहेछ क्या एकदमै।
ओहो है, ओहो, यति बेला थाहा पाउनुभयो भोटको चाहिँ मूल्य।
बल्ल हो, भ्यालु हो, अहिले चाहिँ बल्ल भोटको मूल्य यो रहेछ, हामीले पनि साथ दिन सक्दो रहेछौँ, साथ दियो भने यतिको हुँदो रहेछ भन्ने कुरा थाहा भयो
हो, जनता नै सर्वस्व रहेछन् उसो भए, होइन त?
एकदमै। हजुर हजुर,
जनताले राम्रो मान्छे चुन्नु पर्यो होइन त?
एकदमै चुन्नु पर्यो। हजुर हजुर।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले यहाँ मात्र नभएर धेरै ठाउँमा यसरी सार्वजनिक जग्गा मिचिएको सार्वजनिक जग्गाहरू यसरी खाली गर्ने काम गरेको थियो धेरै ठाउँमा र त्यसमध्ये एउटा यो काम पनि यहाँ गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ यो सम्पूर्ण वालहरू भत्काइएको छ। यो सानो टहरा जहाँ चाहिँ होटल थियो र अहिले यसलाई पूर्ण रूपमा अहिले खुल्याएको रहेछ अथवा पूर्ण रूपमा यसलाई भत्काउने काम महानगर प्रहरीले गर्दैछ। हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ।
यहाँ दृश्यमा देखिरहनु भएको छ केही समय